अघि पछि त अब यहाँको लोकल खसीहरू पाठाहरूको मासु खाइराखिन्छ। यो लेकतिर चरेको भनेर अलि मिठो पनि हुने र स्वास्थ्यलाई त्यति असर नगर्ने, यसको चिल्लोले जस्तो अब बोसो सोसोले त्यसोले असर गर्दैन भन्ने पहिलेदेखि त बाबुबाजेको पालादेखिकै हो यो। त्यसैले गर्दाखेरि च्याङ्रै महँगो भयो नि च्याङ्रो खाऊँ न त भने। जस्तो 1 किलो च्याङ्राको मासुले 2 किलो अहिले लोकल खसीको मासु आउँछ होइन। मान्छे फेरि पनि अब यसैको पछि लागिरहेका छन्। त्यस्तै 8-10 वर्ष भयो हामीले किन्न लागेको। रेट चाहिँ महँगो छ, पहिलाभन्दा त धेरै महँगो छ। मलाई त्यस्तै 10-12 हजार त्यतिसम्म याद छ। 10-12 हजारमा किनिन्थ्यो। अहिले आएर त तपाईँको 40-45। यसो अब वर्षमा एकचोटि स्वाद फेरौँ भनेर मात्रै। बच्चाहरूले पनि चाहना गर्छन्, च्याङ्रो च्याङ्रो भन्छन्।
वर्ष नि त्यो हामी एउटा घुँडो एउटा च्याङ्रो भन्छौँ। यो अब पछि पनि हामीले चाहिँ बोका र चाहिँ खसीको मासु खाइरहेको नि। यो अहिले आएको अहिले त्यो दसैँमा ल्याउने भएको नि हिउँदा यो आउँदैन। त्यस कारणले यो जडीबुटी खाएको हुनाले र उ गरेको हुनाले यो खाने भनेर चाहिँ अब नत्र किन 2000 पर्ने 2000 2500 पर्ने त्यहाँ च्याङ्रो किन खान पर्थ्यो र? एउटा त्यो मौका चानाले पाएको खाने भनेर चाहिँ अब पोखरेलले धेरै जसो चाहिँ यही खान्छन् क्या।
पोखरा त अब यो पर्यटकीय क्षेत्र पनि भयो, जसले सबैले पोखरा लिन्छन्। पर्यटकीय क्षेत्र हुँदाखेरिमा पोखरा नै मार्केटिङ हुँदाखेरिमा पोखरा नै च्याङ्रा खान्छन् सबैले। प्रत्येक घरको एक दुई तिनवटा काट्ने हिसाबले पोखरा नै लिएको अवस्था रहेको छ हामीले।
व्यापार राम्रो छ।
व्यापार पनि राम्रो हुन्छ भन्छन्। अहिले त अब त्यसैको खस्किएको अवस्था पनि छ व्यापार।
पोखरामा त झन् नि हामीले सबै भेजे पनि अलिकति त हामीले यहाँ जसरी नै ल्याउँछ, किनभने आफ्नो चिनेको इष्टमित्रहरू छ होइन, त्योहरूले पनि बिचरा अब फेरि फोन आउँछ त्यो भाइहरू आएका आएन भनेर, त्यसको लागि नै बिचरा उहाँहरूले पनि मन बुझाउन लागि हामीले यहाँ एक लोट त जसरी यहाँ झार्छ।